कङ्ग्रेचुलेसन मधुरजी।
Thank you ma'am.
हाम्रो कहिले थियो बायोमेट्रिक अनि कति दिनमा आयो भिजा?
हाम्रो ठ्याक्क मे 13को दिन थियो।
हजुर,
अनि ठ्याक्क त्यो बायोमेट्रिक भएको हजुरको 33 डेजपछि चाहिँ भिसा आयो।
कस्तो लागिरहेछ त?
अहिले त भनौँ भिसा ट्याक्क लन्च गरेको बेला चाहिँ अलिअलि नर्भस नर्भस थिएँ, कहिले आओस् जस्तो भएको थियो। अब अहिले पनि त्यस्तै छ, अलिअलि रस रस नै छ, टाइम छैन।
ए, अनि कस्तो भयो त हजुरको एप्लिकेसनदेखिको भिजासम्मको जर्नी?
मेरो ओभरअल जर्नी चाहिँ एकदम रोलर कोस्टर राइडदेखि नै त धेरै अप्स एन्ड डाउन्स भयो। मैले ठ्याक्क प्रोसेस गर्ने बेला अब नेपाल लेभल थ्रीमा थियो, सरी टूमा थियो, अब स्मुथली नै जान्छ भनेर सोचेको थिएँ। अनि डकुमेन्टेसनहरू पनि कहाँबाट सुरु गर्नु, के कसरी सुरु गर्नु भइरहेको थियो। अनि ठ्याक्क मेन भनेको त हाम्रो फाइनेन्सियल र लोनको थियो, त्यो पार्टमा अलिअलि कन्फ्युज थिएँ। त्यसपछि हजुरको गाइडेन्सबाट चाहिँ त्यो पार्ट पनि कभर भयो ठ्याक्क। अनि नेपाल लेभल थ्रीमा पुगेपछि भिसा लन्च गर्ने कि नगर्ने भइरहेको थियो, त्यही पनि लन्च गरियो अनि भिसा पनि आइहाल्यो।
हामीले अलि होल्ड गर्दै गरौँ भनेर पनि।
हजुर हजुर हजुर, दुई दुई एकचोटि त डिफर पनि भएको, मार्च इन्टेकबाट यता आयो, जस टाइम लागेको पनि भिसा आयो।
हजुर।
अब त्यही हो, खुसी लागिरहेको छ।
अनि कस्तो भयो त ग्लोबल इन्साइटसँगको एक्सपिरियन्स?
एकदम राम्रो, म चाहिँ सबैलाई नै यही रेकमेन्ड नै गर्छु। अनि ओभरअल भनेको चाहिँ हजुरसँगको जर्नी कस्तो भयो भन्दाखेरि मलाई केही कुरा पनि थाहा पाउनु पऱ्यो भने मैले फिजिकल्ली कहिले पनि आउनु परेन, घरबाटै अप्लाई गरेको जस्तो फिल भयो। सो म चाहिँ सबैलाई नै सजेस्ट गर्छु एकचोटि यहीँबाटै ट्राई गर्नुभयो हुन्छ भनेर।
ओके, अनि केही छ हजुरले आउनुपर्ने स्टुडेन्टहरूलाई दिनुपर्ने सजेसन? अब त रिसेन्टली 12को स्टुडेन्टहरू पनि ग्रेजुएट हुनुभएको छ, अपकमिङ स्टुडेन्टहरूलाई।
म चाहिँ सबैलाई के सजेसन दिन्छु भनेपछि चाहिँ, किनकि मलाई पनि अप्लाई गर्नुभन्दा अगाडि केही पनि थाहा थिएन।
हजुर।
मान्छेहरू भन्छन् डकुमेन्टेसनको पार्ट टफ हुन्छ यताउति, त्यो सोच्ने होइन। म पनि जिरोबाटै सुरु गरेर मलाई केही पनि आइडियै थिएन। सबै यता आएपछि बुझेपछि अनि त्यसपछि हजुरको सपोर्ट पाएपछि अलिकति त्यो हुँदै हुँदै गयो, सब प्रोसेस वाइज नै हुन्छ। सो नआत्तिकन ग्लोबल इन्साइट आएर प्रोसेस गर्नुभयो हुन्छ। अनि मेन भनेको चाहिँ कस्तो भन्दाखेरि म आफै अफिसमा काम गर्ने मान्छे, मिटिङ्सहरू पनि भइरहेको थियो, प्लस साइटहरूमा पनि जानु पर्थ्यो। अनि कतिचोटि चाहिँ मैले फिजिकल्ली पनि एटेन्ड गर्न पाउँदिनथेँ। त्यो फिजिकल्ली आउनुपर्छ भन्ने पनि छैन, कति क्वेरिजहरू अनलाइनकै थ्रुबाट सोद्धा नि हुन्छ, उहाँहरूले एनी टाइम हजुरहरूलाई गाइड पनि गर्नुहुन्छ। सो म यतै रेकमेन्ड गर्छु स्टुडेन्ट्सहरूलाई यतै आउनु भनेर।
Okay, thank you so much once again, congratulation and have a safe journey. त्यस्तो केही पर्यो बिचमा पनि हजुरलाई केही सजेसन, केही हेल्प हाम्रो पार्टबाट चाहिन्छ भने फिल फ्री है।
हस्, thank you ma'am.